Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको च्याप्टर नम्बर 14 स्ट्यान्डर्ड कस्टिङको क्लास गर्दैछौँ। आज चाहिँ हाम्रो क्लास नम्बर 3 हो। सेकेन्ड क्लास रेकर्डिङ नै भएन। ओके, हिजो क्लास रेकर्डिङ नै भएको रहेनछ, बिर्सेछौँ रेकर्डिङ गर्न। ओके, सो क्लास नम्बर 3 आज म फेरि रिपिट गराइदिन्छु होइन। र आज चाहिँ हामीले सर्टकटमा गर्छौँ है। हिजो चाहिँ हामीले यो क्वेसन गरेको थियौँ। ओके, हिजो चाहिँ हामीले यो क्वेसन गरेको थियौँ। एकछिन रिभाइज गराइदिन्छु किनकि हिजो क्लास रेकर्डिङ भएन, त्यही भएर चाहिँ म हल्का रिभाइज गराइदिन्छु। हिजो जे गरेको छ त्यही म रिभाइज गराइदिन्छु है एकचोटि चाहिँ। र एउटा क्वेसन बुझ्यो भने लगभग सबै क्वेसन बुझिन्छ। ओके, एउटा तपाईँले क्वेसन बुझ्यो भने, मेटेरियलको बुझ्यो भने तपाईँको लेबर भेरिएन्स पनि बुझ्नुहुन्छ, ओभर रेटको पनि काम लाग्छ, लङ क्वेसनमा पनि बुझिहाल्नुहुन्छ है। एकदम सर्टकट छ टेबल फर्ममा चाहिँ, सो सबैजना ध्यान दिएर हेर्नुहोस् है। 2078 मा आएको क्वेसन थियो र हिजो हामीले गरेको थियौँ। एउटा त स्ट्यान्डर्ड मेटेरियल दिएको थियो होइन, एउटा प्रोडक्ट बनाउनको लागि तिनवटा मेटेरियल लाग्छ, एबिसी भनेर दिएको थियो र त्यसपछि क्वान्टिटी दिएको थियो, स्ट्यान्डर्ड मेटेरियल र स्ट्यान्डर्ड क्वान्टिटी दिएको थियो होइन। र त्यसपछि चाहिँ स्ट्यान्डर्ड प्राइस पनि हामीलाई दिएको थियो। अर्को भनेको एक्चुअलमा कति लाग्यो भनेर दिएको थियो। यो भनेको माथिको स्ट्यान्डर्ड भनेको बजेटेड हो, हाम्रो अनुमानित होइन, बजेटेड अनुमान गरेको है। तर एक्चुअल त त्योभन्दा डिफ्रेन्ट हुनसक्छ। त्यही भएर चाहिँ एक्चुअलमा मेटेरियल क्वान्टिटी र एक्चुअल प्राइस पनि दिएको थियो। एक्चुअल कति मेटेरियल लाग्यो, एक्चुअल कति क्वान्टिटी लाग्यो, एक्चुअल कति प्राइस लाग्यो भनेर दिएको थियो है। सो हामीले के गरेको थियौँ, सबसे मेन इम्पोर्टेन्ट भनेको त एक्चुअलमा कति प्रोडक्ट हामीले आउटपुट निकालेको छौँ त्यो हो मेन भनेको। त्यही भएर हामीले standard quantity for actual output होइन, यदि हामीले एक्चुअल आउटपुट अनुसार स्ट्यान्डर्ड क्वान्टिटी बनाएको भए यहाँ स्ट्यान्डर्ड क्वान्टिटी हामीले एउटा एउटा प्रोडक्टको लागि दिएको छ, तर एक्चुअल क्वान्टिटी भनेको डिफ्रेन्ट डिफ्रेन्ट छ। सो त्यही भएर हामीले रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी जुन फर्स्ट क्लासमा हामीले गरेको थियौँ, सो त्यही standard quantity for actual output, यदि एक्चुअल आउटपुट जति स्ट्यान्डर्ड क्वान्टिटी गरेको भए कति जति प्रोडक्ट लाग्थ्यो स्ट्यान्डर्ड अनुसार भनेर निकालेको थियौँ है। सो यहाँ हेर्नुहोस् होइन, स्ट्यान्डर्ड क्वान्टिटी जति पनि छ 8 + 2 + 10 होइन, यति यति क्वान्टिटी 8 + 2 + 10 होइन, त्यो सबै गऱ्यौँ है। र त्यसपछि चाहिँ स्ट्यान्डर्ड क्वान्टिटीमा हामीले 10% लस भनेर भनेको थियो। सो त्यही भएर हामीले तल चाहिँ 8 + 2 + 10 इन्टु 90% आउटपुट त त्यति नै निस्किन्छ, 90% नै निस्किन्छ। त्यही भएर डिभाइडेड बाई यो 90% गरिदिएको थियौँ, 10% त लस हुन्छ। त्यसपछि हाम्रो एक्चुअल आउटपुट कति थियो त, एक्चुअल आउटपुट भनेको 390 केजी यहाँ दिएकै थियो क्वेसनमा। सो इन्टु 390 केजी गर्दाखेरि हाम्रो standard quantity for actual output निस्केको थियो। ओके, यदि एक्चुअल आउटपुट 390 केजी हामीले यदि बजेटेड बनाएको भए कति स्ट्यान्डर्ड हुन्थ्यो भनेर त्यो मिनिङ हो यो 433.33 भनेको। Okay, so standard quantity for actual output भनेको 433.33 युनिट्स आएको थियो। ओके, या केजी भनौँ। त्यसपछि हामीले मिक्स टेबल बनाएको थियो। मिक्स टेबलमा के के हुन्छ भनेपछि ठ्याक्कै यही टेबल तपाईँलाई सबैतिर काम लाग्छ। यही टेबल तपाईँले बुझ्नुभयो भने बाँकी सबै कुरा बुझ्नुहुन्छ, सबै क्वेसनको बुझ्नुहुन्छ है। सो यहाँ हेर्नुहोस् है, मिक्स टेबलमा हामीले के गरेको थियौँ, पहिला क्वान्टिटी लेखेको थियो, त्यो क्वान्टिटी लेखेको थियौँ, त्यसपछि मिक्स लेखेको थियौँ, त्यसपछि रिजल्ट। क्वान्टिटीमा के के थियो त, सबसे इम्पोर्टेन्ट भनेको स्ट्यान्डर्ड क्वान्टिटी हो कि एक्चुअल क्वान्टिटी हो, त्यो तपाईँहरूले भन्नुहोस् मलाई। स्ट्यान्डर्ड क्वान्टिटी जुन रिभाइजमा छ होइन, त्यो इम्पोर्टेन्ट हो कि एक्चुअल क्वान्टिटी इम्पोर्टेन्ट हो हामीलाई? तपाईँहरूले भन्नुहोस्, स्ट्यान्डर्ड क्वान्टिटी इम्पोर्टेन्ट हो कि एक्चुअल क्वान्टिटी इम्पोर्टेन्ट हो? छिटो। स्ट्यान्डर्ड क्वान्टिटी, घनश्यामजीले भन्नुभयो स्ट्यान्डर्ड क्वान्टिटी इम्पोर्टेन्ट हो। सबैलाई त्यही लाग्छ? सबैलाई त्यही लाग्छ? छिटो छिटो छिटो। रञ्जनाजी, राजुजी, उषाजी, खोइ सबैजनाले भन्नुहोस्। यस, स्ट्यान्डर्ड भन्दा एक्चुअल इम्पोर्टेन्ट हो। किन? किनकि स्ट्यान्डर्ड त हामीले बजेटेड बनाएको हो, जुन एक्चुअलमा हाम्रो खर्च भएको छ, जुन एक्चुअलमा हाम्रो आउटपुट भएको छ, त्यो पो इम्पोर्टेन्ट हो त होइन। हामीले मेन कन्सिडर गर्ने त्यो हो होइन। अब नेक्स्ट टाइम पनि बजेटेड बनाउँदाखेरि यही अनुसार बनाउने, एक्चुअलमा कसरी कसरी भयो, ए सोचेको जस्तो नहुने रहेछ, हो कि होइन? हो कि होइन? रियालिटी पो इम्पोर्टेन्ट हो, सोचेको जस्तो एक्सपेक्टेसन थोरै इम्पोर्टेन्ट हो हाम्रो लागि। त्यही भएर हामीले चाहिँ क्वान्टिटीमा एकचोटि होइन, क्वान्टिटीमा फर्स्टचोटि चाहिँ यो सबै हामीले मिक्स निकाल्छौँ, क्वान्टिटी इन्टु प्राइस निकाल्छौँ, स्ट्यान्डर्ड क्वान्टिटी इन्टु प्राइस निकाल्छौँ र त्यसपछि एक्चुअल क्वान्टिटी इन्टु प्राइस निकाल्छौँ। त्यही भएर यहाँ हेर्नुहोस् है, क्वान्टिटीमा हामीले एकचोटि एस भनेको स्ट्यान्डर्ड हो, ए भनेको एक्चुअल हो है। एस भनेको स्ट्यान्डर्ड भन्नाले कुन स्ट्यान्डर्ड, यो वाला स्ट्यान्डर्ड है, जुन हामीले standard quantity for actual output निकालेको थियो है। सो त्यही भएर क्वान्टिटीमा फर्स्ट जहिले पनि टेबलमा तपाईँले यही बनाउनु होला। ओके है, तपाईँले बुझे पनि हुन्छ, तपाईँले यो सम्झे पनि हुन्छ होइन। यसरी सर्टकट हो, तपाईँले यसरी नै बनाउनु होला है। र म अहिले मिनिङ चाहिँ यसको बुझाइदिन्छु। सबसे इम्पोर्टेन्ट भनेको हाम्रो एक्चुअल क्वान्टिटी हो। त्यही भएर सबसे सुरुमा हामीले एउटा स्ट्यान्डर्ड क्वान्टिटी लिन्छौँ, बाँकी तिनवटा क्वान्टिटी भनेको तिनटै एक्चुअल लिन्छौँ। ओके, स्ट्यान्डर्ड एकचोटि मात्रै लिन्छौँ, तिनचोटि भनेको एक्चुअल लिन्छौँ, किनकि एक्चुअल क्वान्टिटी बढी इम्पोर्टेन्ट छ होइन। त्यो अनुसार पो हामीलाई हेर्नु छ त, नेक्स्ट बजेटेड त्यो अनुसार पो निकाल्नु छ त होइन, हाम्रो इन्कम एक्सपेन्डिचर त्यो अनुसार पो भएको छ त। सो भेरिएन्स कति भयो होइन, भेरिएन्स भनेको हामीले सोचेको भन्दा र एक्चुअल कति डिफ्रेन्स भएको छ त होइन, कति सोचेको भन्दा र एक्चुअलमा कति फरक हुने रहेछ त, त्यो हो भेरिएन्स भनेको है। सो यहाँ हेर्नुहोस्, क्वान्टिटीमा हामीले सबसे सुरुमा जहिले पनि टेबलमा यही गर्ने, सुरुमा हामीले रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी लिने जुन हामीले यहाँ माथि निकाल्छौँ। ओके, त्यो स्ट्यान्डर्ड क्वान्टिटी लिने, बाँकी तिनवटा भनेको एक्चुअल क्वान्टिटी लिने, चारैवटा बनाउने। ओके, स्ट्यान्डर्ड त्यसपछि एक्चुअल एक्चुअल एक्चुअल। ओके, तिनवटा चाहिँ एक्चुअल लिने र सबसे माथि भनेको स्ट्यान्डर्ड लिने। र यता मिक्स भनेको के हो भनेपछि एभरेज प्राइस हो है। सर एभरेज प्राइस हो भन्नाले एभरेज प्राइस के, एभरेज प्राइस क्वान्टिटीको एभरेज प्राइस, एउटा क्वान्टिटी जस्तै यहाँ तिनवटा क्वान्टिटी तिनवटा मेटेरियल दिएको छ, एबिसी दिएको छ तिनवटा मेटेरियल होइन, र तिनटै मेटेरियलको प्राइस पनि दिएको छ। अब तिनटै मेटेरियल छुट्टै छुट्टै गर्दा त साध्य छैन, धेरै टाइम लाग्दिन्छ। सो त्यही भएर हामीले एभरेज प्राइस निकाल्छौँ के सबैको है, एभरेज प्राइस निकाल्छौँ। सर एभरेज प्राइस कसरी निकाल्छौँ सबैको? हामीले कुनै पनि चिजको एभरेज प्राइस निकाल्दाखेरि कसरी गर्छौँ त, यो क्वान्टिटी इन्टु प्राइस गर्छौँ, क्वान्टिटी इन्टु प्राइस गर्छौँ, क्वान्टिटी इन्टु प्राइस गर्छौँ, डिभाइडेड बाई जति पनि टोटल क्वान्टिटी छ त्यो गरिदिन्छौँ, हो कि होइन? यस, जस्तै इक्जाम्पलको लागि हाम्रो होइन, यहाँ हेर्नुहोस्, कुनै पनि चिजको एभरेज निकाल्नु छ भनेपछि जस्तै 10वटा चिजको एभरेज निकाल्नु छ होइन, या दुईटा चिजको 10वटा किन, दुईटा चिजको एउटामा 10 मार्क्स आएको छ, अर्कोमा 20 मार्क्स आएको छ भनेपछि हामीले के भन्छौँ, एभरेज मार्क्स कति आयो भनेर टोटल गर्छौँ, 30 मार्क्स डिभाइडेड बाई 2 गरिदिन्छौँ, किनकि दुईटा सब्जेक्टको मार्क्स हो। सो एभरेज मार्क्स भनेको कति आयो त, 15 मार्क्स आयो पर सब्जेक्ट होइन। यसै नै एभरेज प्राइस निकाल्छौँ। सो यहाँ पनि हामीले मिक्स भनेको, यो मिक्स भनेको एभरेज प्राइस नै निकाल्ने हो, मिक्स भनेको एभरेज प्राइस नै निकाल्ने हो। एभरेज प्राइस भनेको कसरी निकाल्यौँ सर? यो 8 जति पनि क्वान्टिटी थियो standard quantity into standard price गऱ्यौँ, त्यसपछि standard quantity into standard price गऱ्यौँ, मेटेरियल ए को, मेटेरियल बी को, मेटेरियल सी को होइन। मेटेरियल ए को कुन छ त सर? होइन एकैछिन, ओ सरी, यो भयो तपाईँको यो 8 इन्टु 5 भनेको मेटेरियल ए को भयो होइन, यहाँ 8 इन्टु 5 भनेको मेटेरियल ए को भयो, त्यसपछि तपाईँको 2 इन्टु 6 भनेको मेटेरियल बी को भयो, यो 2 इन्टु 6 भनेको मेटेरियल बी को प्राइस भयो, र 10 इन्टु 7 भनेको मेटेरियल सी को प्राइस भयो, 10 इन्टु 7 भनेको मेटेरियल सी को प्राइस भयो। र एभरेज प्राइस निकाल्नु छ भने के गर्छौँ, सबै जति पनि क्वान्टिटी छ त्यसले डिभाइड गरिदिन्छौँ। सो 8 क्वान्टिटी छ, 2 क्वान्टिटी छ, 10 क्वान्टिटी छ, ए को 8 थियो, बी को 2 थियो र सी को 10 थियो। ओके है, र यहाँ हामीले क्वान्टिटी 8 2 10 गरेकै थियौँ, यतातिर हामीले प्राइस गरेको थियौँ होइन। यो यतातिर यहाँ हेर्नुहोस् क्वान्टिटी छ, यता प्राइस छ। ओके, सो सबैमा हामीले एभरेज प्राइस नै निकाल्ने हो, यो मिक्स भनेकै एभरेज प्राइस हो। ओके, कहिले हामीले स्ट्यान्डर्डसँगको निकाल्छौँ, standard quantity into standard price गर्छौँ, कहिले हामीले standard quantity into actual price गर्छौँ, कहिले हामीले actual quantity into actual price गर्छौँ। ओके, सो यहाँ हेर्नुहोस् है, हामीले यहाँ सबसे सुरुमा क्वान्टिटी भनेको एउटा स्ट्यान्डर्ड लियौँ, तिनवटा एक्चुअल लियौँ। सेकेन्डमा हामीले क्वान्टिटी लिँदाखेरि होइन, प्राइस निकाल्दाखेरि क्वान्टिटी लिँदाखेरि दुईचोटि स्ट्यान्डर्ड लिन्छौँ, दुईचोटि एक्चुअल लिन्छौँ। ओके, दुईचोटि जहिले पनि तपाईँले टेबलमा यही गर्नु होला है, जहिले पनि टेबलमा एभ्री टाइम टेबलमा यही गर्ने। अहिले हामीले गर्छौँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। फर्स्ट क्वान्टिटीको कलम छ, त्यसमा फर्स्टमा स्ट्यान्डर्ड राख्ने, रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी, त्यसपछि तिनवटा एक्चुअल क्वान्टिटी हुन्छ होइन, र यो तिनटै भनेको एबिसिडी चारवटामा डिभाइड गरिदिनु होला। ओके, र त्यसपछि प्राइसको बेलामा चाहिँ दुईवटा स्ट्यान्डर्डको लिने, दुईवटा एक्चुअलको लिने है। प्राइस क्यालकुलेट गर्दाखेरि क्वान्टिटीको जुन कलम छ नि त्यसमा दुईवटा स्ट्यान्डर्ड लिने, फर्स्टको दुईवटा भनेको स्ट्यान्डर्ड लिने, सेकेन्डको दुईवटा भनेको एक्चुअल लिने, every time. Okay, every time फर्स्टको दुईवटा भनेको स्ट्यान्डर्ड, सेकेन्डको दुईवटा भनेको एक्चुअल होइन। फर्स्ट कलम भनेको क्वान्टिटीको थियो, यो क्वान्टिटीको कलममा एउटा स्ट्यान्डर्ड तिनवटा एक्चुअल। सेकेन्डमा चाहिँ सेकेन्डमा प्राइसवाला क्वान्टिटीको कलममा चाहिँ दुईवटा स्ट्यान्डर्ड दुईवटा एक्चुअल। यहाँ हेर्नुहोस्, फर्स्टको दुईवटा स्ट्यान्डर्ड छ, सेकेन्डको दुईवटा एक्चुअल छ। त्यसपछि प्राइसको कलममा तिनवटा स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको बढ्दै जान्छ। ओके, यसरी चाहिँ म अहिले मिक्स बताउँछु यो है। सो तिनवटा स्ट्यान्डर्ड, फर्स्टमा एउटा स्ट्यान्डर्ड, सेकेन्डमा दुईवटा स्ट्यान्डर्ड, थर्डमा तिनवटा स्ट्यान्डर्ड। कुरा बुझ्नुभयो? र फर्स्टमा तिनवटा एक्चुअल, सेकेन्डमा दुईवटा एक्चुअल, थर्डमा एउटा एक्चुअल। ओके है, यो अनुसार तपाईँले हेर्नु होला होइन। यसै नै बनाउने हो, तपाईँले सम्झेर गए पनि हुन्छ, तपाईँले बुझाउन फेरि अलिक टाइम लाग्दिन सक्छ। ओके, सो त्यही भएर होइन हामीलाई यो तरिकाले एकदम सजिलो हुन्छ र तपाईँले ड्याङ ड्याङ मार्क्स ल्याउनुहुन्छ। ओके, सो त्यही भएर यहाँ हेर्नुहोस्, तिनवटा स्ट्यान्डर्ड छ, प्राइसको कलममा तिनवटा स्ट्यान्डर्ड छ, एउटा एक्चुअल प्राइस है। सो प्राइस मिक्स भनेको एउटा standard quantity into standard price गरेको, त्यसपछि स्ट्यान्डर्ड क्वान्टिटी इन्टु यहाँ हेर्नुहोस्, यो एक्चुअल क्वान्टिटी छ, क्वान्टिटी भनेको त्यसपछि यतातिर स्ट्यान्डर्ड स्ट्यान्डर्ड लिएको छौँ, त्यसपछि फेरि थर्डमा चाहिँ एक्चुअल क्वान्टिटी, त्यसपछि फेरि यो actual quantity into standard प्राइसको एभरेज प्राइस है, त्यसपछि फोर्थमा एक्चुअल क्वान्टिटी यता छ, actual quantity into actual price, सबैको मिक्स भएको छ कि जति पनि फर्मुलेसन हुन सक्थ्यो नि यो सबै हामीले निकालेको हो। ओके, अब त्यसपछि यहाँ रिजल्ट आएको छ, यो सबै मल्टिप्लाई गरेर होइन, यो जति क्वान्टिटी छ इन्टु जति यो एभरेज प्राइस छ, यो कति यहाँ हेर्नुहोस् 6.1, 6.1, यो 6.2, 6.2, यो भनेको सबै एभरेज प्राइस हो है। त्यसपछि क्वान्टिटी इन्टु एभरेज प्राइस गर्छौँ, रिजल्ट आउँछ है। अब यहाँ हेर्नुहोस्, रिजल्ट आइसकेपछि भेरिएन्स कसरी निकाल्ने, जहिले पनि यही फर्मेट त तपाईँहरूले सम्झिनु होला होइन। ओके, किनकि अब बुझ्यो भने कन्फ्युजन हुनसक्छ होइन, अलि कन्सेप्ट हामीले फर्स्ट क्लासमा गरिसकेको छौँ, त्यही भएर म कन्सेप्टको कुरा गर्दिनँ। तपाईँहरूले टेबल फर्ममा चाहिँ एकदम सर्टकटमा भइहाल्छ, त्यही भएर टेबल फर्मको कुरा गरेको है। अब यहाँ हेर्नुहोस् है, हामीलाई भेरिएन्स निकाल्नु छ भने सबसे सुरुमा तपाईँले यिल्ड भेरिएन्स निकाल्नु होला, सेकेन्डमा चाहिँ मिक्स भेरिएन्स निकाल्नु होला, थर्डमा चाहिँ युजेज भेरिएन्स, फोर्थमा चाहिँ प्राइस भेरिएन्स र फिफ्थमा चाहिँ कस्ट भेरिएन्स। सर यसरी किन निकाल्ने लाइन बाई लाइन? तपाईँलाई फर्मुला सम्झिन चाहिँ सजिलो हुन्छ। फर्मुला कति सजिलो छ यहाँ हेर्नुहोस् है, यो जुन एबिसिडी हामीले निकालेको छौँ नि, एबिसिडी जुन रिजल्टवाला छ, यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो। सो यहाँ हेर्नुहोस्, फर्मुला यो अनुसार सिम्पल छ, तपाईँले जुन पनि माथि तल गर्दा हुन्छ तर तपाईँ कन्फ्युजन हुन्छ, फर्मुला लेख्ने बेला चाहिँ तपाईँ कन्फ्युजन हुनुहुन्छ। सो त्यही भएर यही फर्मेट जहिले पनि पहिला यिल्डको, त्यसपछि मिक्सको, त्यसपछि युजेसको, त्यसपछि प्राइसको, त्यसपछि कस्टको फलो गर्ने। ओके है, जहिले पनि। ओके है, ओके, जहिले पनि यही पहिला यिल्डको निकाल्ने, त्यसपछि मिक्सको निकाल्ने, त्यसपछि युजेसको, त्यसपछि प्राइसको, त्यसपछि कस्टको। सर बिचमा कुनै दिएको छैन, कुनै सोधेकै छैन भने पहिला यही फर्मेट फलो गर्ने, बिचमा कुनै सोधेको छैन त्यो हटाइदिने होइन, त्यो हटाइदिने। अब यहाँ हेर्नुहोस् फर्मुला कति सिम्पल छ सम्झिनको लागि। फर्स्टमा यिल्डको निकाल्यो भने A minus B, A minus B कति सिम्पल छ, ए माइनस बी। सेकेन्डको तपाईँको मिक्सको निकाल्नु छ भने B minus C, A minus B, B minus C होइन। ओके, त्यसपछि थर्डको युजेस भेरिएन्स निकाल्नु छ भने ए माइनस सी, कति सिम्पल छ, A minus B, B minus C, A minus C होइन। त्यसपछि थर्डको प्राइस भेरिएन्स निकाल्नु छ भने सी माइनस डी हो कि होइन, बी ए माइनस सी, त्यसपछि सी माइनस डी, त्यसपछि फेरि A minus D, cost variance निकाल्नु छ भनेपछि। ओके, कुरा बुझ्नुभयो यति? या तपाईँले आफ्नो अनुसार पनि बनाउन सक्नुहुन्छ। तपाईँले पहिला यिल्ड भेरिएन्स निकाल्ने, त्यसपछि तपाईँले यो युजेस भेरिएन्स निकाल्दा हुन्छ, त्यसपछि थर्डमा तपाईँले यो कस्ट भेरिएन्स निकाल्दा हुन्छ। यस्तो गर्दाखेरि सुरुमा ए वाला जति पनि आउँछ सुरुमा आइहाल्छ। ओके, सुरुमा आइहाल्छ, त्यसपछि बी वाला आउँछ, त्यसपछि सी वाला गरिदिनु होला, त्यसपछि मिक्स भेरिएन्स पहिला यिल्डको गरिदिने, त्यसपछि युजेसको गरिदिने, त्यसपछि कस्टको गरिदिने होइन, र त्यसपछि तपाईँको मिक्स भेरिएन्स गरिदिने, त्यसपछि प्राइस भेरिएन्स गरिदिने। ओके है, वाइयुसी एमपी है। ओके, यसरी चाहिँ के हुन्छ, यो ए माइनस बी हुन्छ, ए माइनस सी हुन्छ, ए माइनस डी हुन्छ, र त्यसपछि बी माइनस सी हुन्छ, र यो भनेको तपाईँको सी माइनस डी हुन्छ। यसरी झन् सिम्पल भइहाल्छ होइन, सी माइनस डी यसरी झन् सिम्पल भइहाल्छ होइन। ओके, फर्मुला भनेको यही हो। र एबिसिडी कहाँबाट ल्याउने, यो एबिसिडी को रिजल्ट नै निकालेको। एक्जाममा यो कति मार्क्सको आउँछ, 10 मार्क्सको आउँछ है। यहाँ हेर्नुहोस् 10 मार्क्सको छ र 10 मार्क्स चोखो आउँछ तपाईँको, यसमा केही पनि गाह्रो छैन, यति इजी। टेबल फर्ममा तपाईँले यही टेबल पनि सम्झिनु भयो भने एकदमै इजी छ। तपाईँले म देखाइदिन्छु अर्को क्वेसन गरेर। कुनैमा दुईटा प्रोडक्ट दिन सक्छ, कुनैमा एउटा प्रोडक्ट दिन सक्छ, कुनैमा पर्सेन्टेज दिएको हुनसक्छ, कुनैमा यो नम्बर नै दिएको हुनसक्छ। ओके, तर सबैलाई यसरी टेबल फर्ममा गर्ने हो। ओके, अर्को क्वेसन गरेर म तपाईँलाई बुझाइदिन्छु है। सो यो क्वेसन नम्बर 2 2074 को ट्राई गर्नुभएको थियो, यो ट्राई गर्नुभयो कि ल गर्नुहोस् है, यो एकचोटि पढ्नुहोस्, यही क्वेसन गर्छौँ है, एकदम सिम्पल छ। एकचोटि क्वेसन पढ्नुहोस्, त्यसपछि गर्छौँ हामीले। यही फर्मेट तपाईँले युज गर्यो भने एकदम चोखो मार्क्स आइहाल्छ ड्याङ्गै। सक्यो क्वेसन? सक्यो? ए यति सानो क्वेसन चाहिँ यति पढेर सक्नुहुन्न यति टाइममा? यस, 2074 को छ है। The following information are given, ठिक छ, के के इन्फर्मेसन दिएको छ? मेटेरियल ए छ, मेटेरियल बी छ। कतिवटा मेटेरियल छ त? दुईटा मेटेरियल छ। फिनिस प्रोडक्ट बनाउनुको लागि दुईटा मेटेरियल चाहिन्छ, र मेटेरियल होइन।
एउटा स्ट्यान्डर्ड मिक्स दिएको छ, तपाईँलाई एक्चुअल मिक्स दिएको छ। स्ट्यान्डर्ड मिक्समा के छ? 60 युनिट्स स्ट्यान्डर्ड क्वान्टिटी लाग्छ अरे, 60 युनिट्स क्वान्टिटीमा दिएको छ, 40 units material, 60 units material A को लाग्छ अनुमान गरेको छ र 40 युनिट्स भनेको मेटेरियल बी को लाग्छ भनेर अनुमान गरेको छ। ओके, त्यसपछि मेटेरियल ए को प्राइस कति छ त? स्ट्यान्डर्ड अनुसार, अनुमानित अनुसार, सोचेको अनुसार 50 रुपियाँ जति लाग्छ होला भनेर सोचेको छ। मेटेरियल बी को कति पर्छ होला त? स्ट्यान्डर्ड अनुसार 40 रुपियाँ जति पर्छ होला भनेर यिनीहरूले सोचेको छ। तर एक्चुअलमा कति लाग्यो? एक्चुअलमा मेटेरियल ए भनेको 400 युनिट लाग्यो, मेटेरियल बी भनेको 300 युनिट लाग्यो र ए को प्राइस भनेको मेटेरियलको 51 रुपियाँ लाग्यो र मेटेरियल बी को प्राइस भनेको 38 रुपियाँ लाग्यो, 38 रुपिस, होइन? अब यहाँ हेर्नुहोस्, standard loss allowed 10%। Standard loss हामीले अनुमान गर्दाखेरि हामीले सोचेको थियौँ यति यति मेटेरियल राख्छौँ, जति मेटेरियल राख्छौँ नि, सो आउटपुट निकाल्दाखेरि बिचमा 10% गायब भइहाल्छ भन्नाले वेस्टेज भइहाल्छ। गायब त कहाँबाट हुन्छ, वेस्टेज भइहाल्छ 10%, होइन? आउँदा आउँदा 10% बिग्रेला अनुमान गरौँ न, होइन? किन अब सबैको जति राख्छन् त्यति नै अब सबै राम्रै हुन्छ भन्ने त छैन, लस त हुन्छ। सो 10% जस्तै यताबाट कुनै पनि चामल राख्दाखेरि चाहिँ निस्किँदाखेरि चाहिँ 10% कम भएर आउँछ, त्यो चामलको माथि माथिको उडेर जान्छ नि त, होइन? सो ओके, सो त्यसरी सोच्दा हुन्छ। सो 10%को जति वेट हालेको छ त्यसको 10% चाहिँ कम वेट आउँछ, होइन, आउटपुटमा एक्चुअल फिनिस गुड्स बनेर। सो त्यसपछि 10% अफ युनिट्स ठिक छ। र एक्चुअल आउटपुट भनेको कति निस्केको छ त? एक्चुअल आउटपुट भनेको 600 निस्केको छ। सो हामीले पहिला त यो स्ट्यान्डर्ड क्वान्टिटी भनेको छुट्टै क्वान्टिटीको दिएको छ र आउटपुट भनेको छुट्टैको दिएको छ, हो कि होइन? स्ट्यान्डर्ड क्वान्टिटी भनेको एउटा फिनिस गुड्सको दिएको पनि हुन सक्छ र एक्चुअल क्वान्टिटी भनेको छुट्टैको दिएको छ। सो कतिको दिएको छ? यदि यो एक्चुअल अनुसार हामीले स्ट्यान्डर्ड अनुमान गरेको भए कति हुन्थ्यो त? रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी भन्छ त्यसलाई। ओके, रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी भनेको यदि हामीले जति एक्चुअल निकालेको छौँ त्यो अनुसार हामीले स्ट्यान्डर्ड सोचेको भए, है, पहिला एक्चुअल निस्किसक्यो होइन, एक्चुअल पछि पहिला त हामीले स्ट्यान्डर्ड बनाउँछौँ, त्यसपछि एक्चुअल निस्किन्छ। सो त्यही भएर रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी भनेको पहिला के अरे एक्चुअल निस्किसक्यो, अब फेरि स्ट्यान्डर्डलाई रिभाइज गर्ने के पछि गएर। यदि यो एक्चुअल निस्केको छ, एक्चुअल अनुसार हामीले स्ट्यान्डर्ड बनाएको भए कति हुन्थ्यो त अनुमानित, हामीले अनुमान गरेको कति हुन्थ्यो त एक्चुअल अनुसार, त्यसैलाई भन्छ रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी। ओके है, रिभाइज गरियो के फेरि स्ट्यान्डर्ड क्वान्टिटी। ओके, अब बुझ्नुभयो होला। सो सबसे सुरुमा हामीले रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी नै निकाल्नुपर्छ। त्यो भनेको के हो त? Standard quantity for actual output. Okay, तपाईँहरूले बुझ्नुभयो होला होइन। सो यसलाई हामीले के भन्छौँ? Revised standard quantity. तपाईँहरूले मैले बोलेको फास्ट त लागेको छैन नि है? के छ, एकजना स्टुडेन्टले एमबिए सेकेन्ड सेमेस्टरमा सर मैले त 1.5 को स्पिडमा सुने जस्तो लागिरहेछ, हो कि के हो, मेरो सेटिङ बिग्रेको हो के हो भनेर भन्दै हुनुहुन्थ्यो। सो त्यस्तो त लागेको छैन। छ स्पिड कि बिस्तारै बोल्नु? छैन। ओके ग्रेट, छैन भने चाहिँ धेरै राम्रो होइन। यस ठिक छ होइन। सो हामीले यो रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी कति गर्छौँ त? टोटल स्ट्यान्डर्ड क्वान्टिटी कति छ? 60 मेटेरियल ए को छ र 40 मेटेरियल बी को छ होइन। सो टोटल भनेको कति भयो त? 100 युनिट्स भयो होइन। स्ट्यान्डर्ड क्वान्टिटी 100 युनिट्स लाग्छ भन्ने हामीले सोचेको थियौँ होइन, हामीले सोचेको अनुसार। र त्यसपछि यो 100बाट चाहिँ 10% लस पनि हुन्छ भनेर सोचेको थियौँ होइन। यस बिबिएस स्टुडेन्ट यतिको ठिक छ, अझै स्लो लाग्छ मलाई त, एकदम धेरै राम्रो होइन। ओके, सो यहाँ standard loss allows 10% of inputs and actual output is 600। Loss कति छ स्ट्यान्डर्ड अनुसार, हामीले सोचेको अनुसार लस कति हुन्छ त? 10% हुन्छ। भनेपछि 100बाट 10% गयो भने कति? 90 होइन। सो यहाँ 100 माइनस 10% है। ओके, त्यसपछि एक्चुअल क्वान्टिटी कति भएको छ त? 600 एक्चुअल आउटपुट निस्केको छ। सो इन्टु एक्चुअल आउटपुट होइन 600 है। ओके, र त्यसपछि कति भयो? 100 divided by 90 into actual कति भयो? 600। कति आयो रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी? यदि 600 अनुसार हामीले स्ट्यान्डर्ड बनाएको भए कति आउँथ्यो होला त? कति क्वान्टिटी युज गरिन्थ्यो होला त स्ट्यान्डर्ड क्वान्टिटीमा? कति क्यालकुलेट गर्नुहोस्। 100 divide by 90 into 600, 666.66। धन्यवाद उषाजी, 666.66। यदि हामीले एक्चुअल जुन यो 600 निस्केको छ नि, यस त्यो अनुसार हामीले स्ट्यान्डर्ड बनाएको भए कतिसम्म बनाउँथ्यो होला त? 600, 66.66 युनिट लाग्छ भनेर हामीले पहिल्यै बनाएको हुन्थ्यो होला, होइन? यदि हामीलाई थाहा हुन्थ्यो यो 600 एक्चुअल आउटपुट निस्केको छ भनेर। ओके, सो त्यसैलाई भन्छ रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी। ओके, या यसलाई हामीले के पनि भन्न सक्छौँ? Standard quantity for actual output पनि भन्न सक्छौँ, or standard quantity for actual output है। यो पनि भन्न सक्यो, जसरी तपाईँले बुझ्नुहुन्छ। अब टेबल बनाउने, के टेबल बनाउने एकदम सजिलो छ सर? यो त लास्टै सजिलो छ टेबल बनाउन त। टेबल बनाउन के धेरै सजिलो छ, यो लास्टै सजिलो छ। मैले तपाईँलाई भनिदिएँ नि, एउटा तपाईँले क्वान्टिटी बनाउने, त्यसपछि प्राइसको मिक्स बनाउने, त्यसपछि रिजल्ट बनाउने, होइन? र सबैलाई एबिसिडी चारवटा कलम बनाइदिएँ, होइन? सबसे सुरुमा के? क्वान्टिटी। यस, एउटा क्वान्टिटी सबसे सुरुमा, होइन? त्यसपछि मिक्स भेरिएन्स हो कि होइन? त्यसपछि मिक्समा के के हुन्छ त? र त्यसपछि यता रिजल्ट। क्वान्टिटी अलि ठुलै बनाइदिउँ, किन सानो बनाउने? मिक्स झनै ठुलो बनाइदिउँ, रिजल्ट त चाहिएको छ लास्टमा, होइन? र यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी। ल, अलि ठुलै बनाइदिउँ न त। ओके, सबसे सुरुमा क्वान्टिटी, त्यसपछि मिक्स। मिक्समा के के मिक्स हुन्छ त? यता क्वान्टिटी, यता प्राइस, होइन? यो भनेको मिक्स भनेको एभरेज प्राइस हो। यस बच्चाको खेल हो यो त, होइन? यस, त्यसपछि रिजल्ट है। टेबलमा के के बनाउँछौँ? सबसे सुरुमा हामीलाई कतिवटा टेबल चाहियो? एउटा सबसे सुरुमा एउटा स्ट्यान्डर्डको चाहियो, त्यसपछि तिनवटा एक्चुअलको चाहियो, हो कि होइन? क्वान्टिटीको कलममा, क्वान्टिटीको टेबलमा, क्वान्टिटीको कलममा सबसे सुरुमा कुन क्वान्टिटी लिन्छौँ? स्ट्यान्डर्ड क्वान्टिटी, जुन यो रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी छ त्यो वाला क्वान्टिटी लिन्छौँ। त्यसपछि बाँकीको तिनवटा बिसिडीमा के लिन्छौँ? एक्चुअल क्वान्टिटी लिन्छौँ, हो कि होइन? किनकि इम्पोर्टेन्स भनेको कुन छ? एक्चुअल क्वान्टिटी इम्पोर्टेन्स हो, जुन एक्चुअलमा बनेको छ त्यो पो इम्पोर्टेन्स छ। सो त्यही भएर बढी प्रिफरेन्स त्यसलाई दिन्छौँ, त्यही भएर तलको तिनवटा त्यो बनाउँछौँ। ओके, सो सबसे सुरुमा यो स्ट्यान्डर्ड क्वान्टिटी हुन्छ, त्यसपछि तलको एक्चुअल, एक्चुअल, एक्चुअल। यस, यतिसम्म कसैलाई गाह्रो छ? छैन सर। स्ट्यान्डर्ड क्वान्टिटी भनेको कति छ? 666.66, होइन? सो 666, 666.66 यो भयो स्ट्यान्डर्ड क्वान्टिटी, होइन? एक्चुअल क्वान्टिटी कति छ? 600 बनेको छ। सो एक्चुअल क्वान्टिटी 600, 600, 600। यतिसम्म कसैलाई डिफिकल्टी छ? यतिसम्म कसैलाई डिफिकल्टी छ? छैन, होइन? त्यसपछि अगाडि हेरौँ है। त्यसपछि प्राइस निकाल्दाखेरि अब सुरुमा फर्स्ट कलममा एउटा स्ट्यान्डर्ड बनाएको थियो, अब प्राइस निकाल्दाखेरि स्ट्यान्डर्डको बढ्यो, त्यो बढिहाल्छ नम्बर। सो फर्स्टमा एउटा स्ट्यान्डर्ड थियो भनेपछि सेकेन्डमा, होइन, यो क्वान्टिटीवाला कलममा दुईटा स्ट्यान्डर्ड भइहाल्छ र दुईटा एक्चुअल भइहाल्छ है। सो सबसे सुरुमा दुईटा स्ट्यान्डर्ड, होइन, यो हल्का यतातिर गरौँ, यो दुईटा स्ट्यान्डर्ड सुरुमा र त्यसपछिको तल दुईटा भनेको दुईटा एक्चुअल, होइन? यो भनेको क्वान्टिटीवाला कलम हो। कति कति क्वान्टिटी छ त ल भरिदिनुहोस्। यो भनेको मेटेरियल ए को 60 छ, मेटेरियल बी को 40 छ। सो स्ट्यान्डर्डमा मेटेरियल ए को 60, सरी, मेटेरियल ए को 60 छ, मेटेरियल बी को 40 छ, मेटेरियल ए को 60 छ, मेटेरियल बी को 40 छ, होइन? यस दुईटा। र एक्चुअलमा कति कति छ? एक्चुअलमा मेटेरियल ए को 40 छ, मेटेरियल ए को, सरी, 400 र 300 छ। मेटेरियल ए को 400, मेटेरियल ए को 400, यो होइन, मेटेरियल ए को 400, 400 र मेटेरियल बी को 300, मेटेरियल ए को 400 र मेटेरियल बी को 300। यो पनि भर्न केही समस्या छ? केही पनि समस्या छैन, होइन? र प्राइसतिर गरौँ एकचोटि, होइन? प्राइसतिर पनि गरिहालौँ। प्राइसमा के हुन्छ? फर्स्टमा एउटा स्ट्यान्डर्ड, सेकेन्डमा क्वान्टिटीको कलममा दुईटा स्ट्यान्डर्ड, प्राइसको कलममा तिनवटा स्ट्यान्डर्ड, तिनवटा स्ट्यान्डर्डको कलम हुन्छ, हो कि होइन? यस सर, त्यो त सम्झिरहेको छौँ। सो यो पनि स्ट्यान्डर्ड, यो पनि स्ट्यान्डर्ड, यो पनि स्ट्यान्डर्ड, लास्टमा एक्चुअल हुन्छ, होइन? यो टेबल त यस है। त्यसपछि प्राइसको कलममा के के हुन्छ? प्राइसको कलम तपाईँहरूले भन्नुहोस्, स्ट्यान्डर्डको प्राइस कति कति छ? स्ट्यान्डर्डको प्राइस यो हल्का यता अलि यता सारिदिउँ, यो स्ट्यान्डर्ड, यो स्ट्यान्डर्ड, यो स्ट्यान्डर्ड, लास्टमा एक्चुअल है, यो प्राइसवाला। र प्राइस कति कति छ? प्राइस स्ट्यान्डर्डको 50, मेटेरियल ए वाला 50 छ र मेटेरियल बी वाला 40 छ, होइन? सो 50 र 40।
50 40, 50 40, 50 40। एक्चुअलको प्राइस कति छ? 51.38, 51.38, होइन? एकदम सिम्पल छ यो त है। अब सबै प्राइसको एभरेज प्राइस निकालौँ। एभरेज प्राइस हामीलाई निकाल्न आउँछ, होइन? Quantity into price, quantity into price divided by quantity, होइन? सो एभरेज प्राइस त हामीलाई निकाल्न आउँछ नि त। आउँछ कि आउँदैन? आउँछ सर। यो 60 इन्टु 50, होइन? माथिको 60 इन्टु यो 50। सो यो म हटाइदिन्छु। 60 इन्टु 50, अलि यतै गरौँ, 60 इन्टु 50 प्लस तलको मेटेरियल बीवाला 40 छ, त्यसको प्राइस पनि 40 छ। सो 40 इन्टु 40, होइन? यस, 40 छ, सरी, मेटेरियल बीको 40 छ र प्राइस पनि 40 छ, होइन? डिभाइडेड बाई क्वान्टिटी कति छ? 60 प्लस 40 भनेपछि कति आयो भन्नुहोस् त? एन्सर कति आयो? यो हल्का यता सारिदिन्छु, पर्खनुहोस् है। सो यता एन्सर लेख्न सजिलो हुन्छ। 60 into 50 plus 40 into 40 divided by यो तिनवटा भएको तिनटैको जोडिन्थ्यो है, 60 प्लस 40। कति एन्सर आयो? एन्सर कति आयो यार, निकाल्नुहोस् न। 46। ओके, एन्सर भनेको यहाँ 46 आयो। यो भनेको एभरेज प्राइस हो। ओके, 46 भनेको एभरेज प्राइस हो। त्यसपछि सेकेन्ड नम्बरमा 60 इन्टु 50 प्लस सेम माथिकै हो, 40 इन्टु 40 डिभाइडेड बाई, किनकि दुवै साइडमा स्ट्यान्डर्ड स्ट्यान्डर्ड छ नि त, 60 प्लस 40, होइन? सो एन्सर भनेको यसको पनि 46 आउँछ। माथिकै कुरा हो, सेमै कुरा हो, होइन? 46 नै हुन्छ नि, होइन? यस। त्यसपछि थर्ड नम्बरमा actual quantity into standard price. Third नम्बरमा 400 into 50 plus 300 into 40, यो अलिक बढी, 400 into 50 plus 300 into 40 divided by जति क्वान्टिटी छ, 400 प्लस 300, होइन? यो कति आयो? यो कति आयो? 45.714, 45.714। यो पनि एभरेज प्राइस भइहाल्यो है। त्यसपछि थर्ड नम्बरमा 400 इन्टु कति? 51, 51 plus 300 into 38 divided by quantity 400 र 300, 400 plus 300, 400 plus 300 equals to कति हुन्छ यसको एभरेज प्राइस? 45.429, 45.429 है। ओके, यो 46, यो 46, 46, 45.714 र 45.429 भनेको के आयो त? एभरेज प्राइस आयो है। सो रिजल्ट कति हुन्छ तपाईँले क्यालकुलेट गर्नुहोस्। Quantity into average price calculate गर्नुहोस्, कति हुन्छ? क्वान्टिटी इन्टु एभरेज प्राइस रिजल्टमा कति आउँछ? रिजल्टमा कति आउँछ? फर्स्टमा भन्नुहोस्, ए को रिजल्ट कति हुन्छ? 30,667। Sure, 30,667। Okay है। त्यसपछि बीको रिजल्ट 600 into 46, 600 into 40, 32,200, 32,200, होइन? त्यसपछि C, 600 into 45.714, यो 600 into 45.714 कति? 32,000। ओके, ठिक छ, 32,000, होइन? त्यसपछि डीको 600 into 45.429, 31,800, 31,800। ठिक छ, यो रिजल्ट आयो हाम्रो है। अब हामीले के भनेको थियौँ सबसे सुरुमा? हामीले कसरी पनि बनाउन सकिन्छ भनेर है। योहरू सब मेटिदिउँ यार, कस्तो फोहोर देखेको। हामीले के बनाउन सक्छौँ भनेर भनेको थियो, एकैछिन है। हामीले यहाँ वाइयुसी एमपी बनाउन सकिन्छ भनेर भनेको थियो, होइन? सजिलो हुन्छ। पहिला यिल्डको यु भनेको युजेज हो, त्यसपछि सी भनेको कस्ट हो, त्यसपछि एम भनेको मिक्स हो, त्यसपछि पी भनेको प्राइस हो, होइन?
वाइयुसी एमपी है, लास्टमा एमपी, सुरुमा वाइयुसी है। सो यहाँ मेटेरियल, यहाँ YUC MP, material yield variance, material usage variance हैन, material cost variance, so material mix variance, material price variance. यही पाँचवटा भेरिएन्स सोध्ने हो तपाईँलाई। सुरुमा कन्सेप्ट क्लासमा पनि यही पाँचवटा भेरिएन्स गरेको थियौँ। सो यो अनुसार हाम्रो के हुन्छ? A minus B, A minus C, A minus D हैन। एबाट सबैलाई घटाइदियो, त्यसपछि बी माइनस सी, त्यसपछि सी माइनस डी, यही हो हैन, यही हो। त्यसपछि बी माइनस सी, त्यसपछि सी माइनस डी, हो कि होइन? यति सिम्पल छ कि छैन? पहिला एबाट सबैलाई घटाइदिने, त्यसपछि बीबाट सीलाई घटाउने, त्यसपछि सीबाट डीलाई घटाइदिने। सिम्पल छ हैन? यो फर्मुला त एकदमै सिम्पल छ सर, यो त सम्झिन पनि सजिलो छ। र यो ए कति छ हाम्रो इक्जाम्पलमा? ए कति छ? 30,667। यो ए भनेको 30,667, 30,667 minus B कति छ? 32,200, 32,200, 32,200। कति आयो यिल्ड भेरिएन्स? ए यिल्ड भेरिएन्स कति आयो? सम्झाउनु पर्छ क्यालकुलेट गर्न। कति आयो यिल्ड भेरिएन्स? यिल्ड भेरिएन्स कति आयो? 30,667 minus 32,200। यो एडभर्समा आउँछ, माइनसमा आउँछ हैन? क्यालकुलेटर लिएर बसेको छैन। 30,667 minus 32,200 कति आयो? 1533 हैन? यो 1533, यो भनेको एडभर्स भयो हैन? ब्लूमै लेखौँ, 1533, यो भनेको एडभर्स भयो। यस हो कि होइन? एडभर्स भयो हैन? या अनफेभरेबल पनि भन्न सकिन्छ यसलाई, यु पनि भन्न सक्नुहुन्छ, फेभरेबल अनफेभरेबल, ओके है। सो you पनि लेख्न सकिन्छ, अनफेभरेबल है, यो यु। त्यसपछि बी नम्बरमा हेर्नुहोस्, मेटेरियल युजेस भेरिएन्स भनेको A minus C, A minus C भनेको कति हो? ए भनेको 30,667 माइनस सी कति छ? 32,000, 32,000। यो कति भयो? यो कति भयो? Usage variance 133, unfavourable 133, ए सरी 1333, 1333। यो पनि अनफेभरेबल हो कि होइन? यो पनि माइनसमा आइरहेको छ, सो माइनस भनेको अनफेभरेबल भयो होइन? त्यसपछि cost variance A minus D, A minus D भनेको कति छ? 30,667 माइनस डी भनेको 31,800, 31,800। यो कति भयो? यो कति कस्ट भेरिएन्स? यो 1133, 1133। यो पनि अनफेभरेबल हो? हो सर, यो पनि अनफेभरेबल रहेछ होइन? ओके, अनफेभरेबल भनेको एडभर्स हो, माइनसमा जाने भने अनफेभरेबल हुन्छ। त्यसपछि मेटेरियल मिक्स भेरिएन्स भनेको B minus C, B minus C भनेको बी कति रहेछ? 32,200, 32,200 र सी कति रहेछ? 32,000, 32,000। यो कसैले नगर्नुहोस्, मैले गर्छु है, यो मैले गर्छु। यो 200 भयो, यो 200 भयो, यो फेभरेबल भयो होइन? हेर्नुहोस् त मेरो क्यालकुलेसन कति फास्ट छ है, मेरो क्यालकुलेसन हेर्नुहोस् त कति फास्ट रहेछ है। त्यसपछि मेटेरियल प्राइस भेरिएन्स भनेको C minus D, C minus D भनेको 32,000, 32,000 minus D भनेको 31,800, 31,800। यो पनि मैले गर्छु, कसैले नगर्नुहोस्। 200 गरिसक्नु भएको रहेछ, नगर्न भनेको होइन यो। ओके, यो पनि फेभरेबल, ए सरी यो त ए यस, यो पनि फेभरेबल, यो पनि फेभरेबल। यस, सजिलो छ कि छैन? स्ट्यान्डर्ड कस्टिङ टेबल मेथडबाट सजिलो छ कि छैन?
छ। यही हो, सबैमा रिपिट गर्ने भनेको यही हो। यस, 10 आयो, मजाले 10 आइसक्यो होइन? ओके है, यही हो सबैमा रिपिट गर्ने भनेको। कुनैमा तपाईँलाई पर्सेन्टेज दिएको हुन्छ, कुनैमा तपाईँलाई क्वान्टिटी दिएको हुन्छ है। 10मा 10 आइसक्यो होइन? अब यहाँ हेर्नुहोस्, क्वेसनमा खास के, यस यहाँ हेर्नुहोस्, यहाँ हामीलाई सबै भेरिएन्स सोधेको रहेनछ। कस्ट भेरिएन्स सोधेको रहेछ, price variance, usage variance, mix variance सोधेको रहेछ, यिल्ड भेरिएन्स सोधेको छैन। हामीले यहाँ त यिल्ड भेरिएन्स पनि निकालिदियौँ, ठिकै छ। एक्स्ट्रा निकालिदिए पनि केही फरक पर्दैन, तपाईँले पछि यो मेट्दा पनि भइहाल्यो, यतिकै रहन पनि भइहाल्यो होइन? एक्स्ट्रा गरेको मार्क्स काट्दैन, नगरेको मार्क्स काट्छ है। पुरै नगरेको मार्क्स काट्छ, एक्स्ट्रा अलि गरेको मार्क्स काट्दैन त्यसरी है। सो हामीलाई यिल्ड भेरिएन्स सोधेको रहेनछ, तर हामीले बनाइदिएको, हामीले आफ्नो अनुसार बनाइदिएको होइन, ले त यो पनि लि भनेर होइन। ओके, सो यो फर्मुला अनुसार तपाईँलाई सम्झिन चाहिँ सजिलो हुन्छ। पहिला यिल्डको, त्यसपछि युजेसको, त्यसपछि कस्टको, त्यसपछि एमपी है। ओके, सो यसलाई कसरी युज गर्न सकिन्छ भनेपछि होइन, वाइयुसी, वाइयुसी भनेको वाइयुसी होइन, YUC MP, okay, YUC MP, YUC MP, okay. त्यसपछि अर्को क्वेसन गरौँ। अर्को कुन क्वेसन गर्ने? अब तपाईँहरूले गर्न सक्नुहुन्छ होला, यो त सेम छ होइन, यो सेम छ, यो होमवर्क दिउँ होइन, माथि जस्तै छ सेम, सो यो होमवर्क दिँदा हुन्छ। ओके, सेम छ यहाँ होइन, यो गर्न सक्नुहुन्छ सबैले, सबैले गर्न सक्नुहुन्छ? यहाँ हेर्नुहोस् है, यहाँ लस भनेको छैन, यो 18 युनिट्स भनेको छ है। स्ट्यान्डर्ड यो आउटपुट भनेको 18 युनिट्स भनेको छ, भनेपछि रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी कसरी निस्किन्छ? यहाँ हेर्नुहोस् त, यो 12 र 8 जोड्दाखेरि 20 आउँछ, यहाँ टोटल स्ट्यान्डर्ड युनिट्स 18 मात्रै भनेको छ। सो रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी भनेको कसरी निस्किन्छ? यो 20 divided by 18 into actual कति छ? एक्चुअल आउटपुट भनेको 900 निस्केको छ। So divide by into 900 भइहाल्छ। कुरा बुझ्नुभयो होइन? रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी यहाँ लस पर्सेन्टेजमा दिएको छैन, तर तपाईँलाई एक्चुअल आउटपुट दिएको छ। तर यसरी क्यालकुलेट गऱ्यो भने यो टोटल 20 निस्किन्छ, यहाँ 18 मात्र दिएको छ। सो हामीले के बुझेको हो त? 2 भनेको लस भएको हो। ओके, 2 भनेको लस भएको, सो त्यही भएर 20 divide by 18 into 900 भइहाल्छ होइन। रिभाइज बाँकी सब सेम छ है, बाँकी सब सेम छ, यो गर्नु होला है। सो त्यसपछि अर्को यो क्वेसन हेरौँ। यो क्वेसन पर्सेन्टेजमा दिएको छ, यो क्वेसन 72 को पर्सेन्टेजमा दिएको छ। सो पर्सेन्टेजमा दिएको छ भनेपछि खासै केही फरक पर्दैन, त्यसरी नै गर्ने हो। यो 60% 40% दिएको छ, यो 60 40 भनेको 100 भयो, यो टोटल 100 भयो र 10% लस छ भनेपछि रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी कति भइहाल्छ? 100 divide by 10% loss छ, यहाँ स्ट्यान्डर्ड लस 10% छ, divide by 90 into actual output कति छ? एक्चुअल आउटपुट भनेको यहाँ दिएको छ, एक्चुअल आउटपुट भनेको 280 युनिट दिएको छ, इन्टु 280 युनिट्स गर्छौँ। ओके, सो यसरी आइहाल्छ। रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी कति आयो? Revise standard quantity 100 divide by 90 into 100 divide by 90 into 280 भनेपछि 311.11, 311.11 है। सो सुरुको स्ट्यान्डर्डवाला क्वान्टिटी भनेको 311.11 क्वान्टिटी भइहाल्छ, बाँकीको एक्चुअल त दिएकै छ होइन, एक्चुअल बाँकीको दिएकै छ 280 280 280। त्यसपछि क्वान्टिटीमा पनि तपाईँले मिलाइहाल्नुहुन्छ होइन, मिक्सवाला क्वान्टिटी प्राइस क्वान्टिटी प्राइस होइन। यस, यो पनि गर्न सकिन्छ, यो पनि गर्न सक्नुहुन्छ, सेम छ। यो मैले रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी निकाल्दै यहाँ पर्सेन्टेजमा दिएर कन्फ्युज नहुनु होला। यो भनेको 100 हो होइन, र यो भनेको 10 हो है। सो 100 माइनस 10 गऱ्यो भने कति हुन्छ? 90 हुन्छ। So 100 divided by 90 into 280 गर्न सक्नुहुन्छ, यो पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा, यो यदि पोइन्ट्समा आएको छ भनेपछि यसलाई तपाईँले फर्मुलेसनमा लग्दा पनि भइहाल्छ, किनकि पोइन्ट्समा तपाईँको कहिलेकाहीँ क्यालकुलेसन माथि तल भइहाल्छ होइन। यो 3.1111 आउँदैछ, यो 311.11 लेख्दा पनि हुन्छ, एकदम फाइन। तर तपाईँले यो 311.11 नलेखेर तपाईँले पोइन्ट्स लेख्दा पनि भइहाल्छ, फ्र्याक्सनमा लेख्दा पनि भइहाल्छ। फ्र्याक्सनमा यसलाई लेख्यो भने कसरी हुन्छ? 280 इन्टु 100 भन्नाले र यहाँ तल 90 छ भनेपछि कति?
यो 0 0 कट्यो र 2800 डिभाइड बाई कति? 9 भयो। सो यो फ्रेक्सनमा लेख्दा पनि भइहाल्छ। ओके है, तपाईँले यो 311.11लाई यसरी 2800 डिभाइड बाई 9 लेख्दा पनि भइहाल्छ। कुल हो यो है, सेम हो है। या तपाईँले यो पोइन्ट्समा 311.11 लेख्दा पनि भइहाल्छ। एन्सरमा थोरै पोइन्ट्सको डिफ्रेन्स आउँछ, बाँकी केही होइन, होइन, बाँकी केही होइन, बाँकी सबै चिज सेम हो। सबैले गर्न सक्नुहुन्छ यो पनि। यस, र हामीले YCU yield cost variance, yield variance, cost variance र युजेज भेरिएन्स, त्यसपछि एमसी, एमसी थियो कि सरी एमसी होइन एमपी थियो होइन, एमपी थियो। YCU Y sorry YUC MP, okay, YUC MP, yield variance, usage variance, cost variance र के अरे मिक्स भेरिएन्स र प्राइस भेरिएन्स है। यो कुरा चाहिँ सम्झिनु होला, हामीले यो फर्मुला सम्झिनु हो, A minus B, A minus C, A minus D, त्यसपछि बी के अरे सी, बी माइनस सी, त्यसपछि सी माइनस डी है। यो फर्मुला सजिलो हुन्छ है। पहिला सबैलाई एबाट घटाइदिने, त्यसपछि बीलाई सीबाट के अरे बीबाट सीलाई घटाइदिने, त्यसपछि सीबाट डीलाई घटाइदिने होइन, सिम्पल हुन्छ यो। अब यहाँ हेर्नुहोस्, मलाई लाग्दैन यसमा अब समस्या हुन्छ कसैलाई। यो के अरे क्वेसन नम्बर 71, स्ट्यान्डर्ड मिक्स र प्रोडक्ट एक्स भनेको छ है। र मेटेरियल ए छ, र मेटेरियल बी छ, यो 60 र 40 र 60, यो 5 र 6, यो भनेको स्ट्यान्डर्ड क्वान्टिटी भयो। लस भनेको 10% अफ युनिट छ। एक्चुअल मिक्स भनेको 34 युनिट्स अफ ए जसको र 66 युनिट्स अफ बी होइन, र actual price are same, price भनेको सेम रहेछ, 5 र 7 नै रहेछ। ओके, यसलाई मैले यसरी गर्दाखेरि स्ट्यान्डर्ड युनिट्स या स्ट्यान्डर्ड मिक्स भनौँ होइन, ए र बी होइन, र यो क्वान्टिटी 40 युनिट्स होइन, एट the rate 5, यो 60 युनिट्स एट the rate कति 7 होइन, र एक्चुअलमा एक्चुअल मिक्स यो 10% लस छ यसको है, स्ट्यान्डर्ड 10% लस स्ट्यान्डर्ड होइन। र त्यसपछि यता एक्चुअल मिक्स भनेको 34 युनिट्स ए को एट the rate same, यो 5 रुपिज नै हो, 5 रुपिज। र त्यसपछि 66 units of B, 66 units of B होइन, एट the rate कति यो 7 रुपिज नै, 7। प्राइस चाहिँ सेम रहेछ यसमा। ओके है, र त्यसपछि टोटल एक्चुअल आउटपुट कति निस्किन्छ, 85 एक्चुअल आउटपुट, एक्चुअल आउटपुट 85। र अघि टेबल जस्तै फर्ममा गरिहाल्ने है, सिमिलर छ। त्यसपछि यो हेरौँ, यो हेरौँ एकचोटि 6 नम्बर 2070 को हेरौँ है। 2070 को हेर्नुहोस्, यो अलि लङ क्वेसन छ, सबैजनाले एकचोटि हेर्नुहोस् यो 2070 को। यसमा केही समस्या हुन्छ? 2070 मा केही समस्या हुन्छ? केही समस्या हुँदैन सर, यो फर्स्ट आज गरेको जस्तै हो, एकदम सही कुरा हो, फर्स्ट गरेको जस्तै हो। यहाँ सुगर, फ्लोर र मिल्क भनेको छ, यो A material, B material, C material जस्तै हो। ओके, तिनवटा मेटेरियल छ, आउटपुट तिनटैको दिएको छ, रेट दिएको छ, कस्ट दिएको छ होइन। ओके, रेट दिएको छ, कस्ट दिएको छ, आउटपुट दिएको छ र त्यसपछि एक्चुअल पनि दिएको छ। आउटपुट यहाँ दिएको छ, रेट दिएको छ, कस्ट दिएको छ होइन। यस, यो भनेको यो आउटपुट इन्टु रेट क्यालकुलेट गरिदिएको छ है, 10 केजी इन्टु 40 भनेर क्यालकुलेट गरिदिएको, त्यति हो, अरू केही छैन यसमा होइन। रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी कसरी गर्छौँ? यो स्ट्यान्डर्ड लेस 20 भइहाल्छ भनेपछि लस 20 छ भनेपछि टोटल कति आउटपुट भनेको 80 केजी निस्क्यो होइन। सो रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी कति निस्किन्छ त? यो टोटल आउटपुट भनेको 100 लगायो, 100 लगायो, स्ट्यान्डर्डमा निस्क्यो कति 80 होइन। र एक्चुअल आउटपुट कति निस्क्यो त? के अरे एक्चुअल आउटपुट कहाँ छ? प्रोडक्सन 88 केजी अफ बिस्किट्स होइन, यहाँ एक्चुअल भनेको 88 केजी निस्केको छ। सो निकालौँ त कति हुन्छ?
एक्चुअल यहाँ एक्चुअलवालामा त 88 केजी छ नि त। सो कति हुन्छ revise standard quantity? 100 into 100 into 88 divide by 80, यो भनेको 110 है। रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी भनेको होला जस्तो लाग्दैन, यो होला जस्तो लाग्दैन, सेम हो। गर्ने यो गर्ने सेमै हो। यो रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी 110 निस्क्यो, बाँकी सबै सेम हो। हामीले यो टोटल हेर्दैन, हेर्ने हो, टोटल हेर्ने होइन। ओके, यो हेर्ने होइन, बाँकी सब सेम भइहाल्यो नि। ए गाह्रो होला जस्तो लाग्दैन। ओके यस है, यो कस्टको नहेर्ने होइन, यो कस्टको हामीलाई कामै छैन टोटल होइन। ओके है, र कस्टको कुन बेला काम लाग्छ? जब तपाईँलाई अलरेडी यो इन्टु गर्नुपर्ने छ त्यो बेला तपाईँले सर्टकट युज गर्न सक्नुहुन्छ। यो सिधै 400 लिएर जब 10 केजी इन्टु 40 केजी युज गर्नु छ, जुन टेबलमा मिक्सवाला प्राइस हुन्छ नि त, सो त्यो बेला तपाईँलाई सर्टकट यो युज गर्न सकिन्छ होइन, सिधै है। ओके, नत्र गाह्रो छैन, यो सेम छ, अघि जस्तै छ। ओके, रिभाइज स्ट्यान्डर्ड क्वान्टिटीमा हल्का त्यो निकाल्नको लागि किनकि एउटा रङ भयो भने फेरि सबै रङ होला होइन, सो त्यही भएर रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी चाहिँ फेरि अब अलि राम्ररी हेर्ने हो कि रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी भनेको गर्न सकिन्छ यो पनि होइन, नभयो भने भन्नु होला होइन, तर गर्न सकिन्छ। यो पनि पर्सेन्टेजवाला छ, यो भइहाल्छ, यो पनि होमवर्क है। सेम छ, सिमिलर छ, सो त्यो सिमिलर हामीले गरेर फाइदै छैन है। एक्सपेक्टेड आउटपुट यो पनि भइहाल्छ है, सबै सिमिलर नै छ, हेर्नुहोस् त कति मजा है। यो पनि अघि जस्तै छ, अघि गरेको जस्तै। सो यहाँ लेबर भेरिएन्स अब हेरौँ है, लेबर भेरिएन्स हेरौँ अब। यहाँ लेबर भेरिएन्स, मेटेरियल भेरिएन्स सक्यो, अब लेबर भेरिएन्स हेरौँ। त्यसपछि भोलि चाहिँ लङ क्वेसन एन्सर गर्छौँ है, भोलि चाहिँ लङ क्वेसन एन्सर गर्छौँ, अलि 15 मार्क्सवाला, यो त 10 10 मार्क्सवाला हो, 10 10 मार्क्सवाला गरिहाल्नुहुन्छ होइन। सो यो 79को हेर्नुहोस्, 2079मा लेबर भेरिएन्स आएको रहेछ, एकचोटि यो हेर्नुहोस् है। र यो पनि इजी छ, त्यस्तै छ। छुट्टै छैन यो। यसमा चाहिँ अनस्किल्ड स्किल्ड होइन, लेबर अनुसार दिएको छ होइन। यसलाई एउटा गरिहालौँ, यो लेबर भेरिएन्स एउटा गरिहालौँ, त्यसपछि बाँकी भोलि गरौँला। भोलि यो क्लासै सकिहाल्छ, यो च्याप्टरै सकिहाल्छ। सजिलै छ, सेम छ के, अघि जस्तै छ, कुनै फरक छैन, गर्ने पनि अघि जस्तै हो है। एकचोटि पढ्नु सबै। भयो? भयो। यहाँ हेर्नुहोस् है, क्वेसन पढौँ। यो the following information regarding labour are as follows. ठिक छ, स्ट्यान्डर्ड दिएको छ, एक्चुअल दिएको छ। स्ट्यान्डर्डमा कति कतिवटा कति टाइपको लेबर छ? तिन प्रकारको लेबर छ, एउटा स्किल्ड, एउटा सेमी स्किल्ड, एउटा अनस्किल्ड है। तिन टाइपको लेबर छ। अर्को भनेको यता एक्चुअलमा पनि स्किल्ड, सेमी स्किल्ड, अनस्किल्ड छ। तिन प्रकारको लेबर जहाँ पनि हुन्छ होइन, एउटा सेमी स्किल्ड, एउटा स्किल्ड हुन्छ, सेमी स्किल्ड हुन्छ, अनस्किल्ड हुन्छ होइन। त्यसपछि यहाँ नम्बर कति कतिवटा होइन, स्ट्यान्डर्डमा चाहिँ यो स्किल्डवाला दुईटा लेबर लाग्छ अरे, सेमी स्किल्डवाला तिनवटा लेबर लाग्छ अरे, अनस्किल्डवाला पाँचवटा लेबर लाग्छ अरे भनेर भनेको छ प्रोडक्सन गर्नको लागि होइन। र तिनीहरूको रेट कति कति तिर्नुपर्छ त? स्किल्डको लागि हामीले 4 रुपियाँ तिर्नुपर्छ, सेमी स्किल्डको लागि हामीले 3 रुपियाँ तिर्नुपर्छ, अनस्किल्डको लागि हामीले 2 रुपियाँ तिर्नुपर्छ। जसै र मेटेरियलमा हामीले प्रोडक्ट के अरे raw material A, raw material B, raw material C को गरेको थियौँ नि, यति क्वान्टिटी चाहिन्छ, यति क्वान्टिटी चाहिन्छ, यति रुपियाँ पर्छ, यति रुपियाँ पर्छ, सेम कुरा हो है, कुरै सेम हो के, कुरै सेम हो सबै है। ओके, सो त्यसपछि यहाँ हेर्नुहोस्, डिफ्रेन्स कहाँ छ? रिभाइज स्ट्यान्डर्ड क्वान्टिटीमा डिफ्रेन्स आउँछ है। सो यहीँ एक्चुअलमा पनि स्किल्ड, सेमी स्किल्ड यति यति नम्बर चाहिन्छ होइन। यहाँ जस्तै सोच्नुहोस् होइन, यहाँ स्किल्डमा जसरी हामीलाई त्यो मेटेरियलमा दिएको थियो नि, सोचेको अनुसार मेटेरियल ए को यति लाग्छ तर लाग्दिन्छ बढी। सो यहाँ हेर्नुहोस्, सेमी स्किलमा यो स्ट्यान्डर्ड अनुसार सोचेको छ 3टा लेबर लाग्छ, तर यहाँ एक्चुअल अनुसार 4वटा लेबर राखेको छ होइन। यहाँ अनस्किलको 3-5वटा लेबर लाग्छ भनेर सोचेको छ, तर यहाँ 4वटा लेबर राखेको छ। ओके, सो त्यसरी र मेटेरियल जस्तै हामीले सोच्ने हो होइन, यहाँ छुट्टै हुँदैन किनकि क्यालकुलेसन सबैको सेमै हुन्छ। त्यसपछि अगाडि हेरौँ, मेन यहाँ कुरा हो standard hours needed to work and actual hours paid for a week is 40 hours है। स्ट्यान्डर्ड आवर्स कति छ? Standard hours needed to work and actual hours paid for a week is 40 hours, 40 घन्टाको पेमेन्ट गरेको छ भनेर भनेको छ, ठिक छ होइन। त्यसपछि actual output produce by the worker is 340। Actual कति आउटपुट प्रड्युस भएको छ? एक्चुअल आउटपुट है, एक्चुअल आउटपुट कति प्रड्युस भएको छ? 340 युनिट प्रड्युस भएको छ। ओके, यो कुरा सोच्नुपर्ने कुरा हो। र त्यसपछि standard output per gang hours is 8 units भनेर भनेको छ। सबसे इम्पोर्टेन्ट कुरा यही हो है, यो जुन भर्खर हामीले standard output per gang hour is 8 units। एक घन्टा सबै पुरै ग्याङले, यो स्किल्ड, सेमी स्किल्ड, अनस्किल्ड तिनटै ग्याङ जोडेर एक घन्टा काम गर्यो भने कतिवटा आउटपुट निस्किन्छ अरे स्ट्यान्डर्डमा? एक्सपेक्टेसन स्किल्डले पनि एक घन्टा काम गर्यो, अनस्किल्डले पनि एक घन्टा काम गर्यो, सेमी स्किल्डले पनि एक घन्टा काम गर्यो, त्यसो भए आउटपुट कति निस्किन्छ? आउटपुट कति निस्किन्छ? कमन एभ्रिबडी, आउटपुट कति निस्किन्छ? आउटपुट कति निस्किन्छ? 8वटा युनिट, 8वटा, 24वटा कहाँबाट आयो? 8वटा। यो standard output per gang hours is 8 per gang hour, एक घन्टा काम गर्यो भने यो 8वटा आउटपुट निस्किन्छ। 24 कहाँबाट आयो? कहाँ हेर्नुभयो 24? मैले त कतै देखिनँ 24। यो standard output per gang hour is 8 unit छ नि, 24 कहाँबाट आयो? 8 युनिट्स है, यहाँ 8 युनिट छ। सो त्यही भएर रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी कति हुन्छ? होइन, 8 इन्टु 3 होइन, तिनटैले सँगै काम गर्यो, एक एक घन्टा काम गर्यो भने त्यो 8वटा लास्टमा निस्किन्छ। एक घन्टा सबै मिलेर काम गर्यो भने बल्ल 8वटा निस्किन्छ। ओके, त्यसरी हुन्छ। सो त्यही भएर एक्चुअल आउटपुट 340 छ। सो रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी कति भइहाल्छ होइन? रिभाइज स्ट्यान्डर्ड, यो रिभाइज स्ट्यान्डर्ड आवरमा गर्ने कि क्वान्टिटीमा गर्ने? आवरमा गर्ने कि क्वान्टिटी? आवरमा पनि गर्न सक्नुहुन्छ तपाईँले है। ओके, रिभाइज स्ट्यान्डर्ड आवर्स नै भनौँ न, रिभाइज स्ट्यान्डर्ड आवर्स भनौँ है। पर युनिटको लागि चाहिँ कति लाग्छ? 1 डिभाइड बाई 8। एक घन्टा काम गर्यो भने, यस, एक घन्टा काम गर्यो भने 8 युनिट्स बनाउँछ भनेपछि टोटल कति युनिट्स बनाउनु छ? 340 युनिट बनाउनु छ, 340 युनिट होइन भनेपछि। र त्यसपछि यहाँ अर्को यस, यो कति भइहाल्छ? यो कति? 1 डिभाइड बाई 8 होइन, यो 8 युनिट्स हो, यो 340 युनिट्स हो होइन। 8 युनिट बनाउनुको लागि एक घन्टा काम गर्छ भनेपछि 340 युनिट कति घन्टामा बनाउँछ त्यो कुरा हो। एक घन्टामा 8 युनिट बनाउँछ भनेपछि 340 युनिट 42.5, 42.5, 42.5 आवर्स है, 42.5 आवर्समा बनाउँछ। कुरा बुझ्नुभयो? यस, 42.5 आवर्समा बनाउँछ है। र वर्कर्स भनेको कति छ स्ट्यान्डर्ड? तपाईँले यसरी टोटल वर्कर्स अनुसार पनि निकाल्न सक्नुहुन्छ, यसरी पनि निकाल्न सक्नुहुन्छ। 42.5 आवर्स लिएर पनि निकाल्न सक्नुहुन्छ। यदि तपाईँलाई लाग्छ टोटल वर्कर्सको जोड्नु छ, किनकि 10 जना छ भनेपछि ओभरअल टोटल आवर्स कति भयो, किनकि यो एक घन्टा त हामीले सबैले जोडेर लिएको छौँ नि त, पुरै 10 जनाले एक घन्टा काम गर्यो भनेपछि त टोटल 10 आवर्स भयो नि त टोटल त होइन। सो त्यही भएर पहिला यो निकाल्ने, तपाईँले यसरी 42.5 आवर्स निकालेर पनि गर्न सक्नुहुन्छ, कुनै पनि समस्या भएन। तर तपाईँले अल्टरनेटिभली चाहिँ कसरी गर्न सक्नुहुन्छ, स्ट्यान्डर्ड आवर्स भनेको टोटल कति लाग्यो त, यो 42.5 आवर्स भनेको 10 जनाले काम गरेको छ 42.5 घन्टा होइन, भनेपछि टोटल आवर्स कति भयो त 42.5 इन्टु 10 वर्कर्स गरेर टोटल आवर्स भनेको 425 आवर्स गरे पनि भइहाल्छ। ओके है, अल्टरनेटिभली स्ट्यान्डर्ड आवर्स होइन, सोचेको आवर्स भन्दा है। तपाईँले ल कुन गर्ने, 42.5 लिएर गर्ने कि 425 घन्टा लिएर गर्ने, टोटल वर्कर्स अनुसार गर्ने कि के अरे एक घन्टा अनुसार गर्ने, कुन गर्ने?
र यो पुरै गरौँ। कुन अनुसार गर्ने भन्नुहोस्, तपाईँहरूको अनुसार टोटल वर्कर्स अनुसार गर्ने कि यो 42.5 आवर्स अनुसार गर्ने कि 425? 425 हुन्छ यदि 10, यहाँ हेर्नुहोस् स्ट्यान्डर्डमा 10जना छ नि त, सो इन्टु 10 गर्नुपर्छ। हजुर गर्नु सजिलो अनुसार, सजिलो दुवै छ, एउटै कुरा हो। सजिलो भनेको दुवै सजिलो छ, एन्सर पनि एउटै आउने हो, एन्सर पनि एउटै आउने हो, डिफ्रेन्ट आउने होइन। दुवैमा एन्सर पनि एउटै आउँछ है। ओके, यस 42.5 अनुसार नै गरौँ होइन, र टेबल बनाऊँ त्यसपछि। एन्सर पनि एउटै आउने हो, डिफ्रेन्ट आउने होइन। सबसे सुरुमा यो आवर्स होइन, यहाँ त क्वान्टिटी छैन, सो यहाँ त आवर्स हुन्छ। ए बी सी डी होइन, त्यसपछि यस यहाँ त आवर्स हुन्छ नि त, टाइम, सो आवर्स या टाइम पनि भन्न सकियो होइन। त्यसपछि मिक्स, मिक्स यता आवर्स यता प्राइस, रेट, एक घन्टाको रेट होइन। त्यसपछि रिजल्ट, रिजल्ट्स है। सो कति भयो आवर्स भनेको यो 42.5 होइन। सबसे सुरुमा हामीले कुन गर्नुपर्छ, स्ट्यान्डर्ड होइन, यो आवर्सवाला कलममा स्ट्यान्डर्ड, यो स्ट्यान्डर्ड, त्यसपछि एक्चुअल, त्यसपछि एक्चुअल, त्यसपछि एक्चुअल हो कि होइन? यस सेमै गर्ने हो। सो स्ट्यान्डर्ड कति छ 42.5, एक्चुअल कति भइहाल्छ, एक्चुअल कति छ यो 40 आवर्स एक्चुअल छ। यहाँ हेर्नुहोस् है, एक्चुअल भनेको यहाँ स्ट्यान्डर्ड, यो एक्चुअल आवर्स कति छ, standard hours needed to work and actual hours paid for a week is 40 hours है। कति आवर्सको लागि पेड गरेको छ भन्नाले 40 घन्टाको लागि पेड गरेको छ। सो एक्चुअल आवर्स भनेको 40 आवर्स भइहाल्छ। पेमेन्ट 40 आवर्सको लागि गरेको छ नि त, सो एक्चुअल त त्यही हुन्छ। सो एक्चुअल भनेको 40 आवर्स, 40 आवर्स, 40 आवर्स होइन। यस सो त्यसपछि हामीले यो आवर्समा सुरुमा एउटा स्ट्यान्डर्ड थियो भनेपछि सेकेन्डमा आवर्सवाला स्ट्यान्डर्डमा दुईटा स्ट्यान्डर्ड भइहाल्छ होइन। यो स्ट्यान्डर्ड, स्ट्यान्डर्ड, एक्चुअल दुईटा भइहाल्छ, एक्चुअल, एक्चुअल। ए अलि मिलेन कि क्या हो? ए यहाँ मिलेन, सरी सर। यो स्ट्यान्डर्ड होइन, कलम मिलिरहेको थिएन, म माथि तल भयो कि भनेर सोचिरहेको थिएँ। ओके है। र त्यसपछि यहाँ आवर्स कति छ, यो स्ट्यान्डर्ड our कति छ, स्ट्यान्डर्ड our कति छ, तिनवटा छ होइन, 2 3 5 हो कि होइन। स्ट्यान्डर्ड our भनेको यो 2 3 5 छ होइन, 3 छ, तिनवटा लेबर छ, सो 2 3 5 होइन। सेकेन्डमा पनि 2 3 5। त्यसपछि एक्चुअल आवर्स कति छ, 2 4 4। सो त्यही भएर यहाँ 2 4 4, अलि ग्याप भयो, 2 4 4, अलि त्यो ग्याप कम भयो होइन। त्यसपछि लास्टमा होइन, बिचमा स्ट्यान्डर्ड स्ट्यान्डर्ड एक्चुअल एक्चुअल छ, लास्टमा र यो रेटवालामा तिनवटा स्ट्यान्डर्ड हुन्छ, एउटा एक्चुअल भइहाल्छ होइन। एस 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 र लास्टमा एक्चुअल भइहाल्छ। र रेट कति कति छ, रेट भनेको 4 3 2 छ होइन। सो स्ट्यान्डर्डमा 4 3 2, स्ट्यान्डर्डमा 4 3 2, स्ट्यान्डर्डमा 4 3 2। एक्चुअल रेट कति छ, 5 4 2 होइन। एक्चुअल रेट भनेको 5 4 2 छ। सो एक्चुअल रेट भनेको 5 4 2 है। बाँकी मिक्स प्राइस निकाल्न सक्नुहुन्छ होइन। सर यो त एकदमै सजिलो छ। यस सो कति कति हुन्छ निकालौँ है। 2 इन्टु यो 2 hours into 4 rupees plus 3 hours into 3 rupees plus 5 hours into 2 rupees, 5 hours into 2 rupees. यो सबै यहाँ हेरेर निकालेको है। टोटल आवर्स कति छ, 2 plus 3 plus 5 equals to कति हुन्छ, कति हुन्छ यो रेट कति भयो त, त्यो तपाईँहरूले निकाल्नु होला है। कति छ यो, 27, 27 हो, 27, ठिक छ। सेकेन्डमा हेरौँ, सेकेन्डमा पनि त्यही 27 नै निस्किन्छ किनकि सबै चिज सेम छ होइन। 2 into 4 plus 3 into 3 plus 5 into 2 divided by 2 plus 3 plus 5 equals to यो पनि 27, होइन? त्यसपछि यो एक्चुअल स्ट्यान्डर्ड यो 2 4 4, 2 into 4 plus 4 into 3, 4 into 3 plus 4 into 2, 4 into 2 divided by कति भयो? 2 plus 4 plus 4। यो कति भयो? 28। यो 28, होइन? र त्यसपछि यो तलको 2 into 5 plus 4 into 4 plus 4 into 2 divided by 2 plus 4 plus 4 equals to कति टोटल? 34, 34। यो क्यालकुलेसन तपाईँहरूले हेर्नु होला है। र यता टोटल रिजल्टमा कति आउँछ? टोटल रिजल्टमा ए को रिजल्टमा 1147.5, 1147.5, ठिक छ। सेकेन्डको 1080, 1080, होइन? थर्डको 1120, 1120, होइन? फोर्थको डीको 1360, 1360, ओके, 1360 है। ओके, सो सबै निस्किसक्यो। अब हामीले इल्ड निकाल्नु छ, होइन? सो हामीले कुन वाला फर्मेट गरेको थियौँ? यो के अरे, यो वाइयुसिएमपी है, वाइयुसिएमपी। ओके, सो त्यही निकाल्ने हो, वाइयुसिएमपी है। वाइयुसिएमपी भन्नाले के अरे, यहाँ लेबरको कुरा छ, सो लेबर भेरिएन्स आउँछ है। सो लेबर यिल्ड भेरिएन्स, होइन? अलि सानो सानोमा लेखौँ यार, फेरि लास्टमा अट्दैन। लेबर यिल्ड भेरिएन्स, त्यसपछि labour usage variance, labour cost variance, labour mix variance, labour price variance है। Equals to equals to equals to equals to equals to, हामीलाई सबै थाहा छ, होइन? A minus B, A minus C, A minus D, हो राम्ररी भएन यो। A minus B, A minus C, A minus D, B minus C, C minus D, होइन? सो यो निकालौँ, कति भइहाल्छ यो? कति? लेबर यिल्ड भेरिएन्स भनेको ए माइनस बी भनेको 1147.5, 1147.5 minus B कति छ? 1080, 1080। अब कति हुन्छ निकाल्नु होला। ए माइनस सी भनेको 1147.5 माइनस सी कति छ? 1120, 1120, होइन? त्यसपछि A minus D 1147.5 minus D कति छ? 1360, 1360 है, 1360 कति छ? त्यसै बी माइनस सी भनेको 1080, 1080 माइनस सी भनेको कति छ? 1120, 1120। त्यसपछि सी भनेको कति छ? 1360, 1360 माइनस डी, ए सरी, सी त 1360 होइन, 1120 रहेछ। 1120 माइनस डी भनेको 1360, 1360। कति कति आउँछ? कति कति आउँछ? लास्टमा भेरिएन्स निकाल्नुहोस्, कति कति? यो 67.5, 67.5 ए को, ओके, ए को 67.5, 67.5। यो भनेको फेभरेबल होइन, प्लसमा छ, सो यो भनेको फेभरेबल भयो, यस फेभरेबल भयो। त्यसपछि ए माइनस सी 40, सो यो भनेको 40, 1147 होइन, कहाँ 40 आउँछ? ए माइनस सी भनेको छुट्टै हो। Usage variance, labour usage variance A minus C A minus C 27.5, 27.5। यो भनेको यो पनि फेभरेबल छ हैन, यो पनि फेभरेबल छ, ठिक छ। A minus D 1147.5 minus 1360, यो अनफेभरेबल आउँछ। A minus D 212.5, 212.5, यो भनेको अनफेभरेबल हैन, अनफेभरेबल। त्यसपछि 1080 माइनस 1120, यो पनि अनफेभरेबल हुन्छ, कति 40, यो पनि अनफेभरेबल हुन्छ 40 हैन। त्यसपछि लास्टमा C minus D 1120 minus 1316, 240, यो 240, यो पनि अनफेभरेबल हैन। तिनटा अनफेभरेबल, दुईटा फेभरेबल। सिम्पल छ? यस, सिम्पल छ कि छैन? स्ट्यान्डर्ड कस्टिङ यो 10 मार्क्स पनि आयो हैन। सो अब यो एउटा लेबर भेरिएन्स यो छ हैन 2073 को, यो गर्नु होला, नत्र यो र त्यसपछि लङ क्वेसनहरू भोलि गर्छौँ ओभरहेड भेरिएन्सहरूको हैन। अलि लङ छ, बाँकी सजिलो छ, त्यस्तो गाह्रो कुरा छैन है। ओके, हस्, good day everybody, see you tomorrow. ल भोलि हाम्रो यो च्याप्टरको लास्ट क्लास हुन सक्छ है। ओके, हस्, good day everybody, see you tomorrow. ल।